गैर आवासीय नेपाली संघ आफ्नो 17 वर्षे जीवनको कठिन मोडमा उभिएको छ। गत साल काठमाडौँमा सम्पन्न भएको अधिवेशनमा भएको भद्रगोल, पैसामा बिक्री भएका सदस्य किनेर सम्पन्न गरिएको निर्वाचन, साथै कुरा एउटा र काम अर्कै गर्ने संगठनका नेताहरूका कारण हराउँदै गएको जनविश्वास लगायतका विकृति र विसङ्गतिसँगै थपिएको छ केन्द्रीय कार्यालयको जग्गा विवाद। विश्वभर रहेका एनआरएनएका साधारण सदस्यहरूको पसिनाको कमाई र भावनाको धरोहर केन्द्रीय कार्यालयको भवन कानुनी रूपमा जफत भइसकेको छ। सरकारी जग्गालाई व्यक्तिगत बनाउन हस्ताक्षर गर्ने तत्कालीन मन्त्री विजय गच्छेदार जेलमा परिसकेका छन् भने उनको सांसद पद निलम्बित भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जग्गा सरकारी सम्पत्ति भएको जान्दा जान्दै लोभ र कमिसनको खेलमा फसेर सो जग्गा खरिद गरेको भनेर एनआरएनएलाई मुद्दाको विपक्षी बनाएको छ र सो जग्गा खोस्न नेपाल सरकारलाई आदेश गरिसकेको छ। 95% श्रमजीवी एनआरएन रहेको प्रवासमा सीमित व्यक्तिहरूले एनआरएनको नाममा फाइदा लिइरहेको वास्तविकता र यथार्थ प्रस्टिँदै गइरहेको समयमा यो घटनाले नेतृत्वकर्ताको क्षमता र पारदर्शितामा पनि प्रश्न उठाएको छ। 2013 को विश्व सम्मेलन अघि सो जग्गा किन्नकै लागि प्रत्येक सदस्यबाट सदस्यता शुल्कमा थप $10 अतिरिक्त उठाइएको थियो र सँगै सोही प्रयोजनका लागि अन्य सहयोगहरू पनि सङ्कलन गरिएको थियो। उद्योग वाणिज्य महासंघको भवनको भुइँतलामा घुस्रिएर बसेको संघको कार्यालय आफ्नै भवनमा सरेपछि संसारभरिका एनआरएनहरू रमाएका थिए। यो खुसी र गर्वको अनुभूति अख्तियारको मुद्दासँगै बगेर गएको छ। आफ्नो पसिनाको लगानी र भावनामाथि खेलबाड गरिएको भन्दै आम एनआरएनहरू तत्कालीन नेतृत्वप्रति क्रुद्ध र क्षुब्ध भएका छन्। 60 लाख एनआरएनको नेतृत्व गर्छौं भनेर बाचा गरेका केही अल्पबुद्धि र फाइदाखोरहरूको शिकार भएकोमा नेपाली डायस्पोरा नै निराश बनेको छ। वर्तमान नेतृत्वले वास्तविकताको सही जानकारी गराउनु पर्ने र सङ्घको फसेको पैसा जग्गा खरिदमा जिम्मेवारहरूबाट उठाउनु पर्ने माग उनीहरूले गर्न थालेका छन्। करिब 50 करोड 40 करोड खर्च भएको केन्द्रीय कार्यालय भवनको समस्या न्यायपूर्ण तरिकाले सम्बोधन नभए तत्कालीन पदाधिकारीहरूलाई विपक्षी बनाई कानुनी प्रक्रिया अवलम्बन गरेर भए पनि असुल उपर गर्नुपर्ने उनीहरूको माग रहेको छ। तत्कालीन उपाध्यक्ष भवन भट्ट संयोजक र वर्तमान उपाध्यक्ष सोनाम लामा, राजेश राणा, शिशिर भट्ट र सुरेश चित्रकार सदस्य रहेको समितिको सिफारिसमा तत्कालीन अध्यक्ष शेष घले, उपाध्यक्षद्वय भवन भट्ट र टिभी कार्की, महासचिव एवं वर्तमान अध्यक्ष कुमार पन्त, कोषाध्यक्ष एवं वर्तमान उपाध्यक्ष बद्री केसी, सचिव रन्जु वाग्ले र प्रवक्ता एवं वर्तमान उपाध्यक्ष मना केसीले जग्गा किन्ने निर्णय गरेका थिए। यो विषयलाई पारदर्शी भएर टुङ्ग्याउन वर्तमान नेतृत्व असफल भए सङ्घको भविष्य नै पतनमुखी हुने आकलन गर्न थालिएको छ।